नमस्ते, तपाईलाई ब्याङ्किङ विथ अर्जुन हामी युट्युब च्यानलमा स्वागत छ। आजदेखि म चाहिँ अब यो लोकसेवा आयोगले चाहिँ यो साउनको पहिलो हप्तातिर सायद सङ्गठित संस्थाहरूको लागि चाहिँ एउटा प्री टेस्ट तपाईको लेभल छैटौँ, पाँचौँ, चौथोको लागि चाहिँ एउटा प्री टेस्टको लागि भ्याकेन्सी अनाउन्स गर्नेछ र त्यसमा चाहिँ अहिले जीके को पोर्सन एकदमै धेरै छ। त्यही भएर जीके जान्न हामीले एकदमै आवश्यक छ। यदि हामीले प्री टेस्टमा पास गर्न सकेनौँ भने हामीले सेकेन्ड फेजका कुनै पनि इक्जाम हामीले दिन पाउने छैनौँ। त्यही भएर जीके चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यही भएर म अब यस च्यानल मार्फत पनि जीके ल्याउने छु, जनरल नलेजहरू तपाईहरुको प्री टेस्टमा सहयोग पुग्नेछ जसले गर्दा। र गोरखापत्रमा प्रत्येक बुधबार आउँछ, त्यो बुधबार आउने जुन गोरखापत्रमा आएका यी कन्टेन्टहरू लगायत अन्य जीकेका पोर्सनहरू म टपिक वाइज ल्याउने कोसिस गर्नेछु। त्यही भएर तपाईहरुले हेर्न चाहिँ नछुटाउनु होला यस्ता किसिमका भिडियोहरू, किनभने यी जीकेहरूले चाहिँ हामीलाई चाहिँ सम्झिन पनि सजिलो हुन्छ, याद गर्न पनि सजिलो हुन्छ। हेर्नुभयो तपाईँले काम गर्दै गर्दा, तपाईँले कहीँ बाटोमा यात्रा गर्दै गर्दा पनि तपाईँले सुन्नुभयो डाउनलोड गरेर भने के हुन्छ भन्दाखेरि हाम्रो दिमागमा एकदमै सेट भइरहेको हुन्छ। किनभने सधैँभरि 24 घण्टा पढ्न त सकिँदैन। काम गर्दै गर्दा तपाईँ तरकारी केलाउँदै हुनुहुन्छ, रोटी पकाउँदै हुनुहुन्छ, खाना पकाउँदै हुनुहुन्छ वा अन्य कुनै काम गर्दै हुनुहुन्छ भने तपाईँले युट्युबमा यस्ता किसिमका भिडियोहरू, जीकेका भिडियोहरू राख्नुभयो र भने तपाईँले मजाले एकतिर काम पनि भइराख्यो, एकतिर तपाईँको दिमागमा यस्ता क्वेसनहरू पनि, जीकेका क्वेसनहरू पढ्न पनि सजिलो हुन्छ। पढ्ने यसरी नै हो। त्यही भएर 24 घन्टा घोटिएर पढ्नुभन्दा पनि टाइम मिल्दाखेरि, जसो तपाईँ यात्रा गर्दै हुनुहुन्छ, गाडीमा जाँदै हुनुहुन्छ भने हेडसेट लगाउनुहोस्, हेडफोन लगाउनुहोस्, इयरफोन लगाउनुहोस्, हैन, मजाले यस्ता किसिमका कुराहरू सुन्नुहोस्, हैन। त्यही भएर यस्तो किसिमको बानी चाहिँ हामीले गरिराख्नुपर्ने हुन्छ है त। भन्दै विषयवस्तुतिर लागौँ। यो चाहिँ गोरखापत्रबाट मैले यहाँ लिएको छु। गोरखापत्रमा चाहिँ यो चाहिँ आज मिति 2083 साल 3 महिना 31 गतेको बुधबारको गोरखापत्रमा प्रकाशित यो कन्टेन्ट हो, जसमा चाहिँ वस्तुगत प्रश्नपत्रहरू र यहाँ विषयगत प्रश्नपत्रहरू छन्। हामी वस्तुगत रूपमा जान्छौँ किनभने जीके एकदमै इम्पोर्टेन्ट हुन्छ हाम्रो लागि। त्यही भएर अब सुरु गरौँ है त। वस्तुगत प्रश्नपत्रमा सबैभन्दा पहिला एक नम्बरमा के छ भन्दाखेरि नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलद्वारा विक्रम सम्वत 2083 असार 23 गते सार्वजनिक गरिएको जुन आर्थिक वर्ष 2083-84 को मौद्रिक नीतिले उपभोक्ता मुद्रास्फीति यानि कि मूल्य वृद्धि कति कायम गर्ने लक्ष्य लिएको छ भनेर भनेको छ। जसमा चाहिँ तपाईँले हेर्नुभयो भने त्यसको चाहिँ 5.5% भित्र चाहिँ मुद्रास्फीतिलाई चाहिँ कायम गर्ने लक्ष्य लिएको छ भनेर भनेको छ। त्यो सँगसँगै मौद्रिक नीतिका अन्य मुख्य प्रावधानहरूमा चाहिँ नेपाल राष्ट्र बैंकद्वारा सार्वजनिक गरिएको जुन 25औं मौद्रिक नीति हो, यसको मुख्य ध्येय भनेको अर्थतन्त्रमा स्थिरता कायम गर्ने र आर्थिक गतिशीलता बीच सन्तुलन कायम गर्नु रहेको हुन्छ। त्यस्तै मौद्रिक नीतिका अन्य मुख्य लक्ष्यहरूमा चाहिँ सूचकको रूपमा यहाँ राखिएका छन् र लक्ष्य र परिमाण अथवा व्यवस्था यहाँ राखिएका छन्। आर्थिक वृद्धि चाहिँ आर्थिक वर्ष 83-84 मा 7% हासिल गर्ने आर्थिक तपाईँको लक्ष्य राखेको छ आर्थिक वृद्धिको 83-84 मा। यो पनि हामीले थाहा पाइरहनुपर्छ जीकेमा। त्यसै गरी मुद्रास्फीति अघि नै भनिहाल्यौँ 5.5% को सीमाभित्र राख्ने लक्ष्य राखेको छ, कायम गरेको लक्ष्य राखेको छ। त्यसै गरी विदेशी मुद्रा सञ्चित भनेको 7 महिनाको न्यूनतम 7 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने गरी तपाईँको विदेशी विनिमय सञ्चितलाई सञ्चित गरिराख्ने भनेको छ। र अहिले हेर्ने हो भने विदेशी मुद्रा सञ्चित झन्डै 18-19 महिनालाई धान्न पुग्ने गरी चाहिँ सञ्चित रहेको छ। त्यसै गरी विनिमय दरको व्यवस्था चाहिँ भारतीय रुपैयाँसँगको विनिमय दर नै अन्तरिम लक्ष्यको रूपमा चाहिँ भारतीय रुपैयाँ छ, जुन चाहिँ आइसी छ, आइसीसँग जुन नेपालको स्थिर विनिमय दर कायम गरेको छ त्यसलाई चाहिँ अन्तरिम लक्ष्यको रूपमा भारतीय मुद्रासँगको स्थिर विनिमय दर कायम गरेको छ भनेको छ। त्यसै गरी मौद्रिक नीतिमा यहाँ डिटेलमा राखेको छ अन्य कार्यदिशाहरू, तपाईँको नीतिगत कार्यदिशा र उपकरणहरू भनेर यहाँ राखिएको छ। यो सम्बन्धी भिडियो मैले अलरेडी यहाँ एकदमै मैले अपलोड गरिसकेको साथीहरू, यो सम्बन्धी भिडियो तपाईँले हेर्नुहोला, एकदमै धेरै राम्रो कन्टेन्ट छ त्यहाँ र मैले तल डिस्क्रिप्सनमा पनि राखेको छु, त्यो हेर्नु होला है त साथीहरू। अन्य कुराहरू यसमा मैले यहाँ भनेन, सबै कुराहरू मैले त्यहाँ भनिसकेको छु। त्यसै गरी क्वेसन नम्बर 2 मा चाहिँ सन् 2026 जुलाईमा संयुक्त राष्ट्र सङ्घीय प्रहरी प्रमुखको 5औं शिखर सम्मेलन कहाँ आयोजना गरियो भनेको छ, जुन चाहिँ न्युयोर्कमा भनेको छ, अमेरिका न्युयोर्क, अमेरिकाको न्युयोर्कमा सन् 2026 जुलाई 7 देखि 8 सम्म भएको थियो त्यो आयोजना, जसमा चाहिँ नेपालबाट सहभागी को भयो भन्दाखेरि नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्की र सशस्त्र प्रहरी बलका महानिरीक्षक नारायण दत्त पौडेल सहभागी हुनुहुन्थ्यो। प्रत्येक सदस्य राष्ट्रबाट प्रमुख सहित बढीमा 5 जना सहभागी हुन पाउने प्रावधान रहेको छ त्यो संयुक्त राष्ट्र सङ्घीय प्रहरी प्रमुखमा चाहिँ। अनि राष्ट्रिय र युएन प्रहरी बीचको समन्वय मार्फत अन्तर्राष्ट्रिय शान्ति सुरक्षा र विकास सुदृढ गर्ने यसको लक्ष्य रहेको छ। यसको जुन संयुक्त राष्ट्र सङ्घीय प्रहरी प्रमुखको जुन पाँचौं शिखर सम्मेलन भयो, यसका मुख्य एजेन्डाहरू के के थिए भन्दाखेरि युएनको शान्ति स्थापना बजेटमा परेको आर्थिक दबावलाई दृष्टिगत गर्दै कम खर्चमा बढी प्रभावकारी र सुरक्षित रूपमा कार्य सञ्चालन गर्ने, एआई र प्रविधिको प्रयोगबाट साइबर अपराध नियन्त्रण र किफायती तालिम मोडल र क्षेत्रीय साझेदारी गर्ने भनेको छ। यो चाहिँ क्वेसन नम्बर 2 मा चाहिँ हामीले थाहा पाउनु पर्यो। सन् 2026 जुलाईमा संयुक्त राष्ट्र प्रहरी प्रमुखको पाँचौं शिखर कहाँ त्यो आयोजना भयो भनेर। त्यसै गरी क्वेसन नम्बर 3 नम्बरमा सन् 2026 जुलाईमा क्यारेबियन सागरमा फेला पारिएको नयाँ समुद्री जीव यानि कि समुद्री स्लग भन्छ को नाम के राखिएको छ भनेको छ। यो चाहिँ अल्डिसा भोन्जिहा भनेको छ, जसमा चाहिँ घर्सिने रातो रङको समुद्री जीव हो भनेको छ। फेला परेको स्थान कहाँ थियो भन्दाखेरि क्यारेबियन सागर थियो सन् 2026 जुलाईमा। अनि नामाकरण गर्ने वैज्ञानिक को थिए त यसलाई चाहिँ अल्डिसा भोन्जिहा भनेर नामाकरण वैज्ञानिक थिए स्पेनका जीव वैज्ञानिक जेसस ओर्टेआले नामाकरण गरेका थिए। नामाकरणको कारण के थियो भन्दाखेरि तपाईँको फिफा विश्वकप 2026मा केप भर्डेका गोलरक्षक भोन्जिहाले गरेको उत्कृष्ट प्रदर्शनको सम्मानमा गरेको थियो। र भोन्जियाको पुरा नाम चाहिँ जोसीमार जोजो एभोरा डायस भनेर भनिन्छ। त्यसै गरी क्वेसन नम्बर 4 नम्बरमा भाषिक तथा सांस्कृतिक सेतुका रूपमा रामायणको सरल नेपाली अनुवाद गरी छरिएका नेपाली मनलाई एक सूत्रमा बाँध्ने र नेपाली भाषाको जग बसाल्ने आदिकवि भानुभक्त आचार्यको विक्रम सम्वत 2083मा कतिौँ जन्मजयन्ती मनाइयो भनेको छ, जुन चाहिँ 213औँ जन्मजयन्ती हो। भानुभक्त आचार्यको जन्म चाहिँ सन् विक्रम सम्वत 1871 असार 29 गते तनहुँमा भएको थियो। मनाउन थालिएको 2034 देखि हो। साहित्यिक नाम चाहिँ आदिकवि भानुभक्त आचार्य हुन्, जसले चाहिँ रामायणलाई सरल नेपालीमा अनुवाद गरी भाषिक तरिकाले सूत्रपात गरेका थिए। उनका कृतिलाई प्रकाशमा ल्याउने व्यक्ति मोतीराम भट्ट हुन् भनेर भन्यौँ, जसमा चाहिँ रामायण पढ्ने र सुन्ने संस्कारले विभिन्न भूगोलमा छरिएका नेपालीलाई एक साझा भाषिक र साहित्यिक पहिचान प्रदान गर्यो, जसले उनलाई राष्ट्रिय विभूतिको रूपमा पनि सम्मान गर्यो भनेको छ। त्यसै गरी हामीलाई अर्को इम्पोर्टेन्ट भनेको पाँचौँमा छ, आधुनिक कतारका निर्माताका रूपमा परिचित एवं नेपाली श्रमिकका लागि रोजगारीहरूको नयाँ ढाका खोल्ने नयाँ ढाका खोल्दै कतार नेपाल सम्बन्धमा नयाँ आयाम थप्ने कतारका पूर्व अमीर शेख हमद बिन खलिफा अल थानीको निधन कहिले भएको थियो भनेको छ। सन् 2026 जुलाई 12 तारिक 74 वर्षको उमेरमा भएको थियो। त्यसै गरी क्वेसन नम्बर 6 मा चाहिँ कर्णाली प्रदेशको सदरमुकाम वीरेन्द्रनगरमा दोस्रो कर्णाली छोरी सम्मेलन कहिले सम्पन्न भएको थियो भनेको छ। विक्रम सम्वत 2083 साल जेठ 17 र 18 गते भएको थियो। ज्योति फाउन्डेसनको आयोजन तथा कर्णाली प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयको समन्वयमा सम्मेलन भएको थियो। सम्मेलनले कर्णालीका छोरीहरूको हक अधिकार र आवाजलाई समेट्दै 10 बुँदे कर्णाली घोषणापत्र जारी गरेको थियो, जसमा चाहिँ बालविवाह, लैङ्गिक विभेद, छाउपडी प्रथा जस्ता कुप्रथा नै कर्णालीका छोरीहरूको भविष्य निर्माणमा मुख्य बाधक रहेको निष्कर्ष सम्मेलनले निकालेको थियो भनेर छ। त्यसै गरी क्वेसन नम्बर 7 मा विश्वको सबैभन्दा सानो गणतान्त्रिक मुलुक नाउरुको संसदले देशको नाम परिवर्तन गरी नाओएरो राख्ने प्रस्ताव कहिले गरेको थियो भनेको छ। सन् 2026 मे 12 मा गरेको थियो। मे 12 मा नाउरुको संसदले देशको नाम परिवर्तन गरी नाओएरो राख्ने प्रस्ताव सर्वसम्मत रूपमा पारित गरेको थियो भनेर भन्यो। अनि त्यसै गरी क्वेसन नम्बर हामी जाउँ क्वेसन नम्बर 8 मा विश्व अभिभावक दिवस कहिले मनाइन्छ? विश्व अभिभावक दिवस जुन 1 मनाइन्छ, जुन 1 मा। सन् 2026 को नारा चाहिँ के थियो त भन्दाखेरि यो विश्व अभिभावक दिवसको नारा चाहिँ टुगेदर फर प्यारेन्ट्स, अभिभावकका लागि सँगसँगै भनेर यसको नारा रहेको थियो। त्यसै गरी क्वेसन नम्बर 9 नम्बरमा प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिता 2026 को उपाधि विजेता टोली को हुन् भनेको छ। त्रिभुवन आर्मी क्लब। उपविजेता चाहिँ सुदूरपश्चिम प्रदेश। खेल सञ्चालन कहिले भएको थियो भन्दाखेरि 2082 चैत 7 गतेदेखि तपाईँको वैशाख 4 गतेसम्म भएको थियो।
त्यसरी क्वेसन नम्बर 10 मा नेपालकै पहिलो पोषण मैत्री गाउँपालिका घोषणा हुन सफल स्थानीय तह कुन हो भनेको छ। बडीघाट गाउँपालिका बागलुङ हो। घोषणा कहिले गरिएको थियो भन्दाखेरि विक्रम 2083 असार 15 गते गरिएको थियो। त्यसै गरी क्वेसन नम्बर 11 मा कल्पना ज्ञानभन्दा बढी महत्त्वपूर्ण हुन्छ भन्ने विद्वान को हुन्? कल्पना ज्ञानभन्दा बढी महत्त्वपूर्ण हुन्छ भन्ने विद्वान चाहिँ अल्बर्ट आइन्स्टाइन हुन्। ज्ञानले बनिसकेका बाटाहरू मात्रै देखाउँछ, तर कल्पना त्यो पखेटा हो जसले तपाईँलाई आकाशमा कुनै बाटो नहुँदा पनि नयाँ गन्तव्य पुग्न सिकाउँछ भनेर भनेको छ। त्यसरी क्वेसन नम्बर 12 मा चाहिँ संयुक्त राष्ट्र सङ्घको दिगो विकास समाधान नेटवर्कद्वारा सार्वजनिक दिगो विकास सूचकाङ्क 2026 मा चाहिँ नेपाल कति स्थानमा रहेको छ? दिगो विकास सूचकाङ्कमा जुन 2026 छ नेपाल कति स्थानमा छ भन्दाखेरि नेपाल चाहिँ 90 स्थानमा छ। नेपालले कति अङ्क प्राप्त गरेको थियो भन्दाखेरि 68.7 अङ्क प्राप्त गरेको थियो। सन् 2025 मा नेपाल 85औं अङ्कमा रहेको थियो। सूचकाङ्कमा समावेश मुलुक जम्मा 169 रहेका छन् भनेको छ। अब शीर्ष 10 मा रहेका राष्ट्रहरू दिगो विकास सूचकाङ्कमा चाहिँ फिनल्यान्ड 1 नम्बरमा 87.4, स्विडेन चाहिँ 86.3, त्यसै गरी डेनमार्क चाहिँ तेर्सोमा 85.7, नर्वे चौथोमा 84.1, जर्मनी पाँचौमा 84.0, अस्ट्रिया 83.9, फ्रान्स 83.4 अनि युनाइटेड किङडम बेलायत 82.4, आइसल्यान्ड 82.3 र चेक रिपब्लिक चाहिँ 82.2 भनेको छ। अन्तिममा परेका 10 राष्ट्रहरू को हुन् भन्दाखेरि सबैभन्दा अन्तिममा चाहिँ 160 स्थानमा चाहिँ तपाईँको 160 स्थानमा चाहिँ नाइजेरिया हो, 161मा चाहिँ अफगानिस्तान, 162मा इरिट्रिया, त्यसरी 163मा कङ्गो, 164मा यमन, 165मा सुडान, 166मा सोमालिया, 167मा चाड, 168मा मध्य अफ्रिकी गणतन्त्र र 169मा दक्षिणी सुडान रहेको छ भनेर भन्यो। अनि त्यसपछि सार्क राष्ट्रमा चाहिँ तपाईँको 63औं स्थानमा सार्क राष्ट्रहरूमा चाहिँ 63औं स्थानमा मालदिप छ, 73औं स्थानमा भुटान, 90 स्थानमा नेपाल, 92मा श्रीलङ्का, 94 स्थानमा भारत, 110मा बङ्गलादेश, 131औं स्थानमा पाकिस्तान र 161मा अफगानिस्तान रहेका छन्। यो भयो तपाईँको दिगो विकास सूचकाङ्कमा 2026। अब क्वेसन नम्बर 13 रहेको छ, विश्व जनसङ्ख्या दिवस कहिले मनाइन्छ? विश्व जनसङ्ख्या दिवस जुलाई 11मा मनाइन्छ। जुन चाहिँ 2026 को नारा के रहेको थियो भन्दाखेरि realizing the hopes and experiences भनेर भनेको छ। अनि अफ यङ पिपुल भनेको छ, today and for the future, युवाको आशा र आकांक्षाको पहिचान गरौँ भनेको छ। यो चाहिँ सन् 1987 जुलाई 11मा विश्वको जनसङ्ख्या 5 अर्ब यानि कि 5 बिलियन चाहिँ पुगेको दिनलाई स्मरण गर्दै यो दिवस मनाउन थालिएको हो भनेर भनेको छ। पहिलो पटक कहिले मनाएको थियो यो विश्व जनसङ्ख्या दिवस भन्दाखेरि सन् 1990 मा विश्वभर पहिलो पटक औपचारिक रूपमा मनाइएको थियो। अहिले हाम्रो विश्वको जनसङ्ख्या कति छ भन्दाखेरि अहिले करिब 8 अर्ब 30 करोड विश्वको जनसङ्ख्या रहेको छ, 8 अर्ब 30 करोड। नेपालको जनसङ्ख्या 2,91,64,578 रहेको छ 2058 2078को जनगणना अनुसार। र सबैभन्दा यहाँ राखेको छ सबै विश्वमा सबैभन्दा बढी जनसङ्ख्या भएको देश भारत हो अनि विश्वमा सबैभन्दा थोरै जनसङ्ख्या भएको देश भ्याटिकन सिटी रहेको छ भनेर भन्यो। यो त भयो जीके पोर्सनहरू चाहिँ गोरखापत्र 2083 3 महिना 31 को बुधबारमा प्रकाशित यो चाहिँ गोरखापत्र हो। आजको लागि विषयवस्तु यस्तै यस्तै भिडियोहरूका लागि र अन्य ब्याङ्किङ तयारीका मेटेरियलहरूका लागि यो ब्याङ्किङ अर्जुन लाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु है त। हस् त, धन्यवाद।